म 21 पुरा भएर 22 टेक्ने बित्तिकै मम्मी ड्याडीलाई मेरो बिहे गर्न नै हतार भयो। रमाउने, कमाउने, घुम्ने कति मन थियो, तर बिहे भइहाल्यो। म भन्दा 10 वर्ष मात्र ठुलो भए तापनि उहाँ आफूलाई कति बुढो ठान्नुहुन्थ्यो। त्यसैले उहाँलाई जहिले पनि म अल्लारे नै लाग्थेँ। बिहे भएको 6 महिनासम्म पनि हामीले एक अर्कालाई बुझ्नै सकिरहेका थिएनौँ। कहिलेकाहीँ त म त्यस्तो सानी अल्लारे छु भने मसँग किन बिहे गरेको होला जस्तो पनि लाग्थ्यो। अहिले घडीमा 5 बजिसक्यो। यति जोडले भोक लागिरहेको थियो कि म त कानमा इयरफोन घुसारेर गीत सुन्दै चाउचाउ पकाउन थालेँ। फुल भोल्युममा के गीत सुन्दा होइन, आफूलाई पनि गुनगुनाउन यत्तिकै आउँदो रहेछ। म पनि मस्त भएर गीत गुनगुनाउन थालेको थिएँ। तर अचानक मेरो अगाडि रमेश आउनुभयो। उहाँलाई देख्ने बित्तिकै हत्तपत्त मैले इयरफोन थुतिदिएँ। उहाँले त कस्तो के अलि रिसाएको जस्तै गरेर भन्नुभयो, रजनी कस्तो उटपट्याङ गीत सुनेको हँ? अलि राम्रो राम्रो गीतहरू सुन्नु नि है, कस्तो ताइन तुइको गीत सुनेको। राम्रो गीत सुने पो राम्रो कुरा पनि सिकिन्छ नि। यति भनेर उहाँ त जानुभयो। उहाँले त्यसरी कराउँदा कस्तो लाज लाग्यो, कति अप्ठ्यारो लाग्यो होइन के, कस्तो ठाडो रुखो गरी बोल्नु भएको होला। एक मनले त सुन्छु नि, मलाई जे मन लाग्छ त्यही सुन्छु, तपाईँ पो जवानीमै बुढो हुनु भइसक्यो, म त तरुनी नै छु, मलाई जे मन लाग्छ त्यही सुन्छु, सास फेर्नु मात्र बाँच्नु हो त, यसो रमाइलो नि गर्नुपर्छ नि भनेर भन्दिन मन थियो। तर भन्न चाहिँ केही सकिनँ। अलि चुच्चे नाक, गोरो छाला, बाटुलो मोडा, उहाँको अनुहार त जतिखेर पनि रिसाइरहेको हुन्छ। यत्रो 6 महिना भइसक्यो है हामीहरूको बिहे भएको, तर अहिलेसम्म होइन उहाँले आफ्नो प्रेम मसँग एकचोटि पनि व्यक्त गर्नु भएको छैन। भन्ने बेलामा चाहिँ मलाई पहिलो भेटमै मन पराएको भन्नुहुन्थ्यो, तर उहाँको व्यवहार हेऱ्यो भने चाहिँ घोक्रे ठ्याक लगाएर बिहे गर गर भनेर मात्र बिहे गर्नु भएको जस्तै लाग्थ्यो। एउटै घरमा भए पनि हामी बीच कहिलेकाहीँ त बोलचाल पनि हुँदैन थियो। उहाँ पेसाले टिचर हुनुहुन्थ्यो, कलेजहरूमा पढाउनुहुन्थ्यो। कलेजमा पढाउनेलाई त प्रोफेसर भन्छ क्यारे, तर मलाई टिचर नै भन्न सजिलो लाग्छ। बरु ढुङ्गा बोल्छ होला होइन, उहाँ चाहिँ फिटिक्कै नबोल्ने, बोल्यो भने पनि कति थोर बोल्ने हो। रजनी, भरे अर्जुन आउँछ है। अर्जुन के त बिहेमा भेट भएको थियो त, यहाँ के रे काठमाडौँमा उसको केही काम छ अरे, अनि त्यो काम पुरा नभएसम्म यतै बस्छु भनेको छ। अर्जुन चाहिँ रमेशको आफ्नै काकाको छोरा थियो। बिहेमा एकैछिन भेटेको थिएँ। ऊ एकदम मिजासिलो हँसिलो भएर मसँग बोलेको थियो। त्यसै कारणले पनि ऊ दिमागमा याद थियो। रजनी, म अहिले कलेज जान्छु, केही सामानहरू चाहियो भने चाहिँ म्यासेज गर ल, भरे आउँदाखेरि चाहिँ लिएर आउँछु। ल ल, चाहियो भने चाहिँ तपाईँलाई खबर गर्छु। मैले यति मात्र भने। सोध्न त अर्जुन कतिखेर आउने हो र, अनि भरे खानामा के पकाम, तपाईँ पनि अलिक छिट्टो आउनु न भनेर भन्नु मन थियो। तर त्यो बोल्दै नबोल्ने लोग्नेसँग के कुरा गर्नु, म धेरै बोल्यो भने पनि मलाई उत्ताउली ठान्नुहुन्छ जस्तो लाग्थ्यो। भरेलाई भनेर दिउँसोतिर नै भान्सा कोठामा गएर खानेकुराहरू म रेडी गर्न थालेँ। बेलुकीतिर आउँछ होला भनेको त 4 बजे नै अर्जुन टुप्लुक्क आइपुग्यो। T shirt, pant, sports shoes. मान्छे त अर्जुन निकै ह्यान्डसम थियो। उसँग 5 मिनेट सँगै बस्दा थाहा भयो कि ऊ पनि कति बोल्नु पर्ने रहेछ। हेर्नु है, नाताले त तपाईँ मेरो भाउजू, तर भाउजूमा हुनुपर्ने गुण चाहिँ तपाईँमा फिटिक्कै छैन है। अर्जुनले त्यसरी भन्दा मलाई अचम्म लाग्यो र सोधिहालेँ, के गुण र? हेर्नु है, एक त तपाईँ मेरै उमेरको, अनि अर्को चाहिँ तपाईँ कति दुब्ली, कस्तो फुच्ची जस्तै हुनुहुन्छ हौ। ल भन्नु, मेरै उमेरको फुच्चीलाई मैले कसरी भाउजू भनेर बोलाम? त्यसो भए के भनेर बोलाउनुहुन्छ त? मैले उसलाई हेर्दै सोधेँ। खै के भनेर बोलाउँ, नाम काटेर बोलाउँ भने दाइले मार्नुहुन्छ, के भनौँ भनौँ। ऊ फिस्सा हाँस्यो। उसँग बोल्दा त समय गएको पत्तै पाइन। मैले के आलु काउली मासु पकाउने बेलामा यसरी गर्नु न, उसरी गर्नु न, यो पहिला हाल्नु न, त्यो भुट्नु न भनेर मलाई सिकाउँदा सिकाउँदै कतिखेर ऊ चाहिँ भान्से भइसकेछ अनि म चाहिँ उसलाई हेल्प गर्दै थिएँ। हेर्नु भाउजू, मैले जस्तो होइन मिठो खसीको मासु त कसैले बनाउन सक्दैन। यदि कसैले बनाएदेखि जे भने पनि मान्छु। मैले आजसम्म कसैलाई सिकाएको छैन, तर तपाईँ त मेरो आफ्नै मान्छे, तपाईँलाई सिक्न मन छ भने चाहिँ म तपाईँलाई सिकाउँछु ल। अर्जुनको यस्तो कुरा सुन्न मलाई निकै रमाइलो लागिरहेको थियो। एकैछिनपछि त रमेश पनि आइपुग्नुभयो। त्यसपछि दाजुभाइ मिलेर गफ गर्दै बसे। खाना खाइवरी म भाँडा माझ्दै थिएँ, तब ती दाजुभाइ चाहिँ टिभीमा न्युज हेरिरहेका थिए। तब अर्जुनले रमेशलाई भन्यो, दाइ तपाईँले त भाउजूलाई खै कसको हो बिहेको भोजमा देख्नु भएको रे भने होइन, अनि देख्ने बित्तिकै तपाईँलाई त भाउजू खुबै मन परेको अरे, अनि पो सोध्दै खोज्दै बिहेको कुरा भारे, मलाई सब थाहा छ नि, हो नि है भाउजू? अर्जुनले पुर्लुक्क हाँस्दै मलाई हेऱ्यो। म जवाफमा मुस्कुराएँ र सोचेँ, खुबै मन परायो तपाईँको दाइले, मुखले मात्र मन पराउँछु भनेर हुन्छ, माया गर्नेले जताउनु पनि पर्छ नि। आज अर्जुनले कुरा निकालेको भएर मैले करिब 7 महिना अगाडिको कुरा सम्झेँ। त्यतिखेर म के हाम्रो सबिन दाईको बिहेमा जन्त गएको थिएँ। त्यतिखेर म कति उफ्रेर नाचेको थिएँ। नाच्दा नाच्दै यस्तो मङ्सिरको जाडोमा पनि मलाई कति गर्मी भएको थियो। तर त्यो बेला मलाई के थाहा, केटी पक्षका पाहुना बनेर आएका रमेशको दुई आँखाले मलाई नै लुकी लुकी हेर्दैछ भनेर। बिहे भनेपछि गर्नै नमान्ने रमेशले पनि मलाई देख्ने बित्तिकै आफन्तीहरूसँग कुरा गरेर हप्ता दिनपछि त मेरो हात माग्न घरमै पो आउनुभयो। सबै कुरा त राम्रै थियो, उसलाई मेरो परिवारले कसरी नाइ भन्न सक्नु। हतार हतारमा मेरो बिहे रमेशसितै भयो। म विगतको कुराहरू सम्झिँदै थिएँ। त्यत्तिकैमा चुट्की बजाउँदै अर्जुनले भन्यो, ओ हेलो, कहाँ हराएको? यसो मैले बनाएको खानेकुराको त तारिफ गर्नु नि है। खसीको मासु कस्तो मिठो भएको थियो, तर अह चुपो लागेर पो बस्छन्, केही भन्दैनन् बा। खाना खाइसकेपछि पनि रमेश कफी पिउनुहुन्थ्यो। मैले कफी बनाएर रमेशलाई दिएँ अनि अर्जुनलाई नि सोधेँ, अर्जुन तपाईँलाई पनि कफी बनाम? नाइ, नखाने। पछि थाहा भयो उसलाई पनि मलाई जस्तै चिया पो पिउन मन लाग्दो रहेछ। 2 कप चिया बनाएँ, 1 कप अर्जुनलाई अनि 1 कप मलाई। म चिया पिउँदै टिभी हेर्न थालेँ। अर्जुन आफ्नै तालमा थियो अनि रमेश किताब हेर्दै कफी पिउँदै हुनुहुन्थ्यो। तब अचानक रमेशले भन्नुभयो, रजनी अलि सानो भोल्युम पारेर हेर न, मलाई डिस्टर्ब भयो यहाँ। त्यही रुखो बोली मायाले त उहाँलाई कहाँ भन्न आउँछ र, धन्नको हुँदो रहेछ उहाँलाई नै डिस्टर्ब। मैले त टिभी नै बन्द गरिदिएँ। रमेश एकनासले नै किताब पढ्दै हुनुहुन्थ्यो। म चाहन्थेँ कि रमेशले मलाई भनिदियोस् कि अरे लाटी, टिभी किन बन्द गरेको, साउन्ड अलि सानो पो पार भनेको त बन्दै गर्नुपर्छ। तर रमेश त मूर्ति जस्तै भएर किताब नै पढिराख्नु भएको थियो। कस्तो चाहिँ होला, जतिखेर पनि चुपो लागेर बस्ने, कसरी मन लाग्या होला। यसो कहिलेकाहीँ त मलाई जिस्काउनु नि, मसँग कहिलेकाहीँ रिसाउनु, कहिलेकाहीँ मलाई घुर्काउनु। तर भने नि उहाँसँग आश गर्नु नै बेकार। उहाँ बरु अर्जुन हेर्नु न कति हँसिलो, जतिखेर पनि बोलिराख्ने, कति चञ्चले। मेरो दिमागमा जतिखेर पनि अर्जुनको हँसिलो अनुहार मात्र आउन थाल्यो। मलाई के खास गरी होइन, अर्जुन जस्तै लोग्ने चाहिएको थियो। म अर्जुनलाई नै लुकी लुकी हेर्थेँ। अब त अर्जुन यता काठमाडौँमा बसेको पनि 10 दिन भइसकेको थियो। दिनहरू बित्दै थिए। बर्खायाम पनि सुरु भइसकेको थियो। घरि एकैछिनमा वार्र पानी पर्थ्यो त घरि धुम्म परेर कालो बादल लाग्थ्यो। ऊ पानी पर्छ भन्दा भन्दै वार्र पानी परिहाल्यो। ल है भाउजू, पानी पर्यो, म त यसो माथि कौसीमा गएर भिजेर पो आउँछु। अनि त्यसपछि तातो तातो चिया अनि पकौडा, आहाहा। तपाईँलाई पनि पानीमा रुज्न मन लाग्छ? मैले सोधेँ। मन लाग्छ नि, तपाईँ पनि जाने भए आउनु, म चाहिँ गएँ है। ऊ हाँस्दै गयो। ला, मैले त बार्दलीमा लुगा पो सुकाथेँ। म दौडिँदै बार्दलीमा गएर लुगा उठाउन थालेँ। छड्के पानी परेकोले होला म बार्दलीमै भए पनि भिजेँ। पानीले भिज्दा म पनि रमाउन थालेँ। त्यो आकाशबाट बर्सिरहेको पानीलाई हातले छुन खोजेँ। कति रमाइलो लाग्छ नि आकाशको पानीले आफ्नो शरीरलाई छुँदा। म यत्तिकै मुस्कुराउन थालेँ। तर मलाई के थाहा, म त्यसरी रमाइराख्दा मेरो रमेशले मलाई लुकी लुकी हेरिराख्नु भएको थियो भनेर। एकछिनपछि अर्जुन तल आइपुग्यो। निथ्रुक्क भिजेको लुगा फेरेर भान्सामा चिया पकौडा बनाउन थाल्यो। अनि म चाहिँ उसको ताइन तुइको कुरामा हाँस्दै रमाउन थालेँ। म यता अर्जुनसँग रमाउन थालेको थिएँ, अर्जुनसँग नजिकिन थालेको थिएँ। अनि अर्जुनसँग यसरी नजिकिँदै गर्दा उहाँ रमेशले पनि मलाई लुकी लुकी चियाइरहनु भएको जस्तो लाग्थ्यो। हिजो भर्खरै पनि हामी तीनजना उहाँ फिल्म हेर्न गएका थियौँ। बाटोमा पानीपुरी बेच्ने भैया देखेपछि अर्जुन र म त पानीपुरी खानको लागि कारबाट ओर्लिहाल्यौँ। रमेशलाई पनि आउनु न भनेर भनेकै थियौँ, तर उहाँ त नखाने रे। हुन त उहाँ कहिले चाहिँ खाने मान्छे हो र। फेरि त्यो भैयाले कति पिरो हालेको होला, पिरोले त आँसु नै आयो। आँसु पुछ्दै भए पनि मैले पानीपुरी चाहिँ थुप्रै खाएँ। पिरो भयो पिरो भयो भनेर मैले त्यो सुक्खा पानीपुरी खाँदा रमेशले मुस्कुराउँदै मलाई नै हेरिराख्नु भएको रहेछ। कस्तो लाज लाग्यो। सायद मेरो यो नयाँ रूप उहाँले कहिले नदेख्नु भएको भएर होला। हुन त अर्जुन भएर पो अहिले म कारबाट ओर्लिएर यसरी बाटोको खानेकुराहरू खान पाएँ। नभए त है रमेश के कस्तो खालको होला, एकैछिन पानीमा भिज्यो भने पनि नभिज रुगा लाग्छ भनेर कराउनुहुन्थ्यो। अनि यसो बाहिर ठेलातिर केही खायो भने पनि बिरामी हुन्छ भनेर कराउनुहुन्थ्यो। दिनहरू बितिरहँदा मेरो अर्जुनसँगको सम्बन्ध निकै राम्रोसँग अगाडि बढ्दै थियो। नाताले ऊ मेरो देवर भइकन पनि हामी निकै नजिक भइसकेका थियौँ। एक दिन के बिहानै लुगाहरू झोलामा कोचेर अर्जुनले भन्यो, ल है भाउजू, आज चाहिँ म आफ्नै घर लागेँ, आजै जाने, पछि कहिले आउनुहुन्छ त? मैले अलि नरमाइलो मान्दै सोधेँ। मन लाग्ने बित्तिकै आइहाल्छु नि, म त रमाइलो गर्नुपर्ने मान्छे, तपाईँ र दाइ जस्तो बोरिङ मान्छे हो र? अर्जुनले मलाई त्यसरी सिधै बोरिङ भन्दा झनक्क रिस उठ्यो र मैले भने, ओ हेलो, म फिटिक्कै बोरिङ छैन है, उहाँ तपाईँको दाइ नै कम बोल्नुहुन्छ, फेरि तपाईँको दाइलाई कम बोलेकै मनपर्छ, त्यसैले म अलि थोर बोलेको मात्रै हो। तर भाउजू, थोरै बोल्ने अनि चाहिने बेला मात्र बोल्नेमा त फरक छ नि। तपाईँहरू दुईजनालाई देख्दा त तपाईँहरू भर्खरै बिहे गरेको जोडी जस्तै लाग्दैन। मलाई थाहा छ भाउजू, दाई अलिकति अनरोमान्टिक छन् भनेर, अनि उहाँ एकदम कम बोल्नुहुन्छ भनेर पनि थाहा छ। तर तपाईँ त चुलबुले हुनुहुन्छ, प्यारी हुनुहुन्छ अनि रोमान्टिक पनि हुनुहुन्छ। यसो रोमान्टिक भएर आफ्नो माया जताउनु पर्छ नि। अर्जुनको कुराले म एकछिन मौन भएँ। सोचेँ म किन उहाँलाई माया जताउँ? उहाँ कम कप्टी हुनुहुन्छ? मैले उहाँलाई आफ्नो माया जताएँ भने रजनी यो के गरेको, भर्खरको केटाकेटीहरूले गर्ने व्यवहार किन गरेको, अलि परिपक्व बन भनेर मलाई कराउन बेर छैन। उहाँ अस्ति गीत सुन्दा त कस्तो उटपट्याङ गीत सुन्या भनेर कराएका थिए, बेकारमा बेइज्जत मात्र। खै के हो के हो। न म राम्री भएर उहाँलाई केही फरक पर्थ्यो, न त उहाँलाई मेरो यौवनले नै आकर्षित गर्थ्यो। 32 वर्ष भनेको बुढो भएको हो र भन्या, त्यही पनि उहाँलाई कति बुढो लाग्थ्यो कुन्नी। म आफै कोट्याई कोट्याई कति उहाँसँग बोल्नु, तर अर्जुन त्यस्तो थिएन। अर्जुन एकदम हँसिलो रसिलो बोलाइटो खालको थियो। ऊ आउँदा घर नै कति रमाइलो भएको थियो। तर आज ऊ गयो, आफ्नै घर गयो, थाहा छैन कहिले आउँछ। तर ऊ गएपछि दिनहरू फेरि पहिलाको झैँ मुस्किलले कट्न थाले। घर नै शून्य भयो, मानौ घरको खुसी नै हराएको जस्तो। उसको यादहरू आउन थाल्यो, मनमा उदासी छाउन थाल्यो। के रजनीले आफ्नो मायाले पगालेर रमेशलाई आफ्नो बनाउँछिन् होला त? के रजनीले लोग्ने हुँदा हुँदै आफ्नै देवरलाई मन पराउन थालेकी त थिइन? यो प्रेम कथाको अन्त्य कसरी हुन्छ त? जान्नको लागि तपाईहरू सबैजनाले पार्ट 2 भनेर कमेन्ट गर्नु ल। म तपाईहरूलाई चाँडै नै यसको पार्ट 2 सुनाउने छु। यसरी नै यो कथा चाहिँ यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला र कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।